यो उकालो छ नि, यो उकालो चाहिँ गाडी टेस्ट गर्न बनाएको अरे क्या। सबैभन्दा उकालो यो उकालोमा चाहिँ गाडी चढ्यो भने माथि जुनै पनि ताप्लेजुङसम्म चाहिँ पुग्छ क्या।
अजित सर आउनुहुन्छ, यो बिचलाई टल्काउने उहाँलाई क्रेडिट दिनुपर्छ। मैले यो लङ टुरमा यो 2004 पजेरो जुन मित्सुबिसी पजेरो यसमा समस्या देखेको भनेको चाहिँ कन्यामको यो मुख्य अब फोटो खिच्न जाने यहाँबाट अलिकति माथि छ, त्यहाँ चिया बगान भयो भने अब अहिले त पुरै हुस्सुले हेर्नु नि, पुरै हुस्सुले छोप्या, पुरै पुरै।
हामी चाहिँ अहिले चाराली जङ्गल पुग्यौँ। अब
इलाम यहाँबाट कति 75?
75 किलोमिटर इलाम।
इलामको ठ्याक्कै इलाम बजारमा भयो नि होइन?
त्यो त बजार हो, कन्याम भनेको त तपाईँको धेरै नै फरक पर्छ। अहिले चाहिँ हामी अब गइराखेको छ होइन, बिस्टलाई लिएर एकदम खतरा बनाइएको छ गाडी, हिलोमा टेकाउन पनि डर लागिरहेको छ।
डर लागिरहेछ, यस्तो टल्काइएको छ। अब यो डाइभर्जनले चाहिँ है
वाक्कै लाग्ने हो, नबनिन्जेल।
नबनिन्जेल बनिसकेपछि त फेरि
काम यस्तै तीव्र रूपले जानु हो भने त 2 वर्षमा त सक्छन् होला हौ, 2-3 वर्षमा।
84को मिसन भने होइन सर?
हो। र फाइनल्ली हामी चाहिँ अब मेन राजमार्ग छोडेर चाहिँ उताबारे हुँदै अब कन्यामतिरको।
यो राजमार्गलाई के भन्छ?
यसलाई त खै के हो, म आफूलाई थाहा छैन।
त हामी अब गाडीलाई टल्काएपछि होइन, यसलाई टल्काएपछि हाम्रो अजित सर हामी तिनजना चाहिँ अब इलामको चिसो हावा, लास्टै गर्मी, पसिना बगेर गर्मी भएर अब चिसो खान जाँदैछौँ। र बिर्तामोडबाट चाराली हुँदै अनि हामी यो अब यो हाइवेको एक्ज्याक्ट नाम मलाई पनि याद भएन, ठ्याक्कै अब यो ताप्लेजुङ पूर्वको कुनामा भनौँ न, पूर्वपट्टिको जस्तै पश्चिमको दार्चुला हुन्छ भने होइन, अब लिपुलेखतिर त अब चुच्चे नक्सामा हेर्ने हो भने त भइहाल्यो होइन। अब फेरि अब चुच्चे नक्सा निकाल्ने उहाँको क्षेत्रमा आइरहेको छ फेरि। अनि त्यसपछि आएर अब यो पूर्वको चाहिँ नै टपमा भनेको ताप्लेजुङ भयो र टपमा पाथिभरा माता हुनुहुन्छ, रक्षा गरिरहनु भएको छ हामी सबैजनालाई। अजित सर आउनुहुन्छ, यो बिचलाई टल्काउने उहाँलाई क्रेडिट दिनुपर्छ। हाम्रो नरेश सर पछाडि हुनुहुन्छ, उहाँले चाहिँ अब क्याप्चर हुन सक्यो कि सकेन त्यति खासै भएन। र अब हाइवे यो अलिकति उताको जस्तै डडेलधुरा जाने हाइवे जस्तै जस्तै यो पनि रिस्की नै छ। अब अलिकति तल गयो, अलिकति अगाडि गएर जब उकालो चढ्न थालिन्छ अनि टर्निङहरू सानो साँघुरो बाटो होइन नै छ भने सनसेट हुन थालिसकेको छ पश्चिमतर्फ, हामी त पूर्वपट्टि छौँ। र अब हाम्रो यात्रा चाहिँ नि इलाम गएर टुङ्गिन्छ भनौँ न यो।
र हामी चाहिँ बुधबारे बजार कटेर अब चाहिँ हामी यहाँबाट चाहिँ उकालो लाग्छौँ। यो उकालो छ नि, यो उकालो चाहिँ गाडी टेस्ट गर्न बनाएको अरे क्या। सबैभन्दा उकालो यो उकालोमा चाहिँ गाडी चढ्यो भने माथि जुनै पनि ताप्लेजुङसम्म चाहिँ पुग्छ क्या।
ए हो? त्यस्तो पो हो।
उताइराखिएको छ गाडी पनि मस्त 4 नम्बरमा हेर्नुहोस्।
4 नम्बरमा एसी चलेर होइन,
एसी अन 4 नम्बरमा त्यस्तो उकालो फिलिली। र चाहिँ यो चाहिँ अब चिया बगानहरू रहेको छ भने र अब टर्निङ सुरु भइसकेको छ। अब हामी चाहिँ झापा र इलामको बोर्डर आइपुग्न लागेको छौँ भने। अब यो उकालो उकालै छ, क्यामेरामा कतिको देखिएको छ तर उकालो उकालै छ। सुनमाई। अब यहाँबाट चाहिँ टोटली टर्निङ सुरु हुन्छ।
इलाम सुरु भयो?
छैन, तपाईँको अलिक माथिबाट रौँ गाउँपालिका। र यो चाहिँ गेट रहेको छ। पर्दैन। अझै बाटो सानो पनि होइन सर। म त यहाँ बस्दा त यो गाडीले गाडी नै मात्रै अटेको जस्तो देख्छु त हौ। यो बाटोमा नि जम्मा जम्मी यो गाडी मात्रै अटेको छ जस्तो देखिन्छ। झापाको
कहाँको गर्मीबाट होइन, कहाँको हुस्सु लागेर ठाउँमा आइसक्यो। एक घन्टा पनि लागेन। अनि ल हेर्नु त हुस्सु। अब यो हुस्सुको लागि चाहिँ यो लाइट काम लाग्छ क्या। अहिले ट्राफिकले चाहिँ फेरि चिट काटिदिन्छन् फेरि। हेरौँ है त हुस्सुमा कतिको काम गर्दो रहेछ है।
माथि भएर त?
माथि पो त्यो गर्छ त। ए, जस्ट त्यो लाइनिङ चाहिँ देखायो। के हो यस्तो यो? झन् भिजिबिलिटी देखाएन त।
त्यो मिलाउनु पर्ने छ।
हँ?
त्यो मिलाउनु पर्ने छ।
हेर्नु न, माथि पो जान्छ त। आमामामा।
त्यो वासिङ गर्दा तल माथि भयो होला।
त्यो पनि हुन सक्छ।
वासिङ गर्दा तल माथि भयो डाइरेक्सन त्यसको।
त्यो तल हुन्थ्यो है। अहिले माथि माथि पो देखाइरहेको।
एकछिन एकछिन यता छेउमा रोक्नु कि मम्मीलाई हेर्छु। र फाइनल्ली हामीले लाइटहरू मिलाइसक्यौँ। अब चाहिँ हेर्नुहोस्, केही नै देखिँदैन।
यस्तो केही नदेखिने ठाउँमा आइयो होइन।
चिसो फेरि त्यस्तै छ।
त्यस्तै छ।
हावा त्यस्तै चलेको छ।
यो फग लाइट नहुने हो भने त केही देखिँदैन। ल हेर्नु। कन्यामको यो मुख्य अब फोटो खिच्न जाने यहाँबाट अलिकति माथि छ, त्यहाँ चिया बगान भयो भने अब अहिले त पुरै हुस्सुले हेर्नु नि, पुरै हुस्सुले छोप्या, पुरै पुरै केही देखिँदैन छ त। र यी बिचलाई यहाँ यो लाएर राखिया छ। इस्ट टल्केको छ। हामी ठ्याक्कै यो जङ्गल view resort, a perfect family resort भनेर यहाँ आइपुगेका छौँ। माथि कन्याममा गएर अब भोलि बिहान फेरि जाने सनराइज हेर्नको लागि। अब मौसम त्यस्तै रह्यो भने चाहिँ फेरि हुस्सु लाग्छ होइन।
घाम लाग्यो भने चाहिँ त्यहाँको भ्यू एकदम सही आउँछ। र त्यति धेरै दृश्यहरू क्याप्चर गरिएको छैन, जस चाहिने जति गरिएको छ। र अब हामी यहाँ टक्क चिसो चिसो मौसम छ, खाना खान्छौँ अनि त्यसपछि आराम गर्छौँ।
The next morning.
र मर्निङ भइसकेको छ, गुड मर्निङ फ्रम यो इलाम। र हेरौँ न, मौसम पुरै हुस्सु लागेको छ है, पानी परेको छैन, शीतलहर जस्तो भयो क्या। पानी नै सिमसिम परिरहेको हो कि शीतलहर हो जस्तो लाग्यो, पानी परेको त होइन यो। पुरै यो पानी परेको होइन कि शीत चाहिँ झरेको फिल भइरहेछ कि शरीरलाई। पानी परेको भए थोप्लै आउँथ्यो होइन। र मस्तले थकै लागेको थियो, मस्तले सुतियो होइन। र हाम्रो निटा सर, नरेशजी र अनि अजित सर दुईजना हामी भएर जस रमाइलो गऱ्यौँ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। थकै पनि लागिरहेको थियो दिउँसभरि त्यो गाडीको लागि, गाडी यो त्यो गर्ने होइन। अजित सर आफै खटेर गर्नुभएको थियो। अनि यहाँ बिर्तामोडबाट यहाँ त खासै 40-45 किलोमिटर, धेरैमा 50 किलोमिटर हामी माथि कन्याम पुगेर अनि फेरि लगभग 8-10 किलोमिटर तल झरेका हो नि त। त्यो कारणले गर्दा खासै थकै ट्राभलको भन्दा नि हिजोको गाडीको स्ट्रेस भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र हेरौँ न, जुन टल्काइएको छ र जुन अजित सरले टल्काउनु भएको छ होइन, त्यो एकदम रौनक आएको छ क्या टल्काइएको। अझ लाइटमा बेसी त्यो हुन्छ नि त, फिल हुन्छ। यस गाडी अहिले पनि फिल आइरहेको छ त्यो अनुसारको। र मेन कुरो भनौँ न, हाम्रो अहिले यो टुरमा होइन लगभग 452-53 त हामीले हेटौँडाबाट गरेर लास्ट भिडियोमा हो कि यो त्योभन्दा अगाडिको भिडियोमा हामी बिर्तामोड आएका थियौँ। त्यतिखेर कुद्दाखेरिको एउटा आउँदा आउँदै बाटोमा एउटा समस्या भनेको हर्नको भयो। त्यो हर्नको चाहिँ फ्युज गएको रहेछ, इलेक्ट्रिसियन ल्याएर हेऱ्यो, त्यो फ्युज नपाउने नपाएको र त्यो फ्युज हाल्दाखेरि पनि गाडी स्टार्ट गर्दाखेरि जुन समस्या भनौँ न आएको थियो, चल्दा चल्दै अटोमेटिकली हर्न बजेको बजै भयो। अनि त्यसपछि एक्कासी आफै बन्द भयो। बन्द भएपछि त्यसपछि थिच्दाखेरि पनि हर्न नबज्ने भएको थियो बाटोमा आउँदा आउँदै। त्यही समस्या हिजो पनि इलेक्ट्रिसियनले देखाउँदाखेरि फ्युज गएको रहेछ भनेर फ्युज निकालेर त्यो फ्युज, त्यो साइजको फ्युज पाइएन। नपाइसकेपछि अनि त्यसमा तार हालेर हाल्न खोज्दाखेरि हर्न चाबी हाल्ने बित्तिकै आफै हर्न बज्ने भएको भएर त्यो सल्युसन सल्भ हुन सकेको छैन। त्यसलाई काठमाडौँ लगेर नभए इलेक्ट्रिसियनलाई त्यो वायरिङहरूको देखाउँला, त्यो बिग इस्यु होइन। तर पनि अब यो पहाडको बाटोहरूमा चाहिँ हर्नको आवश्यक पर्छ कि, सिटीहरूमा आवश्यक पर्दैन होइन, तर त्यो आवश्यक पर्छ भने। अर्को भनेको चाहिँ मैले यो लङ टुरमा यो 2004 पजेरो, जुन मित्सुबिसी पजेरो, यसमा समस्या देखेको भनेको चाहिँ जुन जस्तै अब नर्मली गाडी चलेपछि तातो त भइ नै हाल्छ, जस्तै इन्जिन तातेपछि नै इन्जिन चल्ने हो होइन। इन्जिन को काम भनेकै के भन्छ, हिट हुने हो, हिट भएपछि अनि त्यसपछि गाडी चल्ने हो होइन। इन्जिनमा हिट हुने भनेको चान्सेस छैन। इन्जिनको त 0.01, -1% भन्दा पनि केही फरक पर्दैन। मेन कुरो चाहिँ गियर बक्सको फिल मैले गरेँ जुन 452 किलोमिटर कुदाउँदाखेरि, जुन मैले अब हाइलक्समा फिल त्यति धेरै याद नभएको हो कि होइन, जुन गियरको लिभरमै चाहिँ तातो फिल भएको थियो कि, तातो फिल भएको थियो। अब गियर बक्स पनि तातिन्छ, नतातिने होइन, किनभने गियर बक्स नतातिकन त त्यो फ्रिक्सन भएर अर्थात् ओइलको कम हो कि भन्ने कुरा एउटा देखिया छ भने, त्यही तातिँदाखेरि, तातिएपछि अनि जुन आवाज आएको चाहिँ त्यही गियरको तातिएर भन्ने एउटा भनौँ न, त्यो एउटा निकालिएको छ। अब त्यो समस्या छैन, गियर हाल्नमा गियर स्मुथ छ, गियर अड्किने ओर्ने त्यस्तो केही पनि समस्या छैन। मेन कुरो भनेको अस्ति आउँदाखेरि राति देखिएको समस्या, जुन हजुरहरूले लास्ट भिडियो, दुईवटा भिडियो हेर्नुभयो अथवा फर्स्ट भिडियोको ट्रिपको हेर्नुभयो भने त्यो भिडियोमा मैले भनेको थिएँ, जुन हामी झन्डै झन्डै इटहरी आइपुग्ने बेलामा चाहिँ उठाउने बेलामा क्याट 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 गरेर आवाज आएको थियो होइन। त्यो आवाज के को हो भन्ने कुरामा पहिलो अनुमान हाम्रो के थियो, साइलेन्सरको चाहिँ नि कुनै बुस सुस झरेर साइलेन्सर बडीमा टच भएर हो कि भन्ने एउटा त्यो अनुमान थियो। तर त्यो भएको भए त भोलिपल्ट बिहान पनि चलाउँदाखेरि, गाडी उठाउँदाखेरि त्यो आउनुपर्ने, तर त्यो भएन। भनिसकेपछि गाडी तातिएपछि आएको रहेछ भन्ने भयो। उनीहरूलाई त्यसलाई पनि एउटा देखाउनु पर्ने छ मेन इस्यु भनेको होइन। मेन इस्यु, मेजर इस्यु होइन। अब मेन अब त्यो पनि अझ हामी यहाँबाट अब नेक्स्ट भिडियोमा होइन, यहाँबाट हामी हेटौँडा जाने बेलामा पनि लगभग 400 किलोमिटर दौडिन्छ होइन।
त्यो 400 किलोमिटर दौडिने बेलामा फेरि त्यही समस्या आउँछ कि आउँदैन भन्ने कुरालाई गरिन्छ। अनि त्यसपछि अनि यसको निकालिन्छ भने अरू बिसको पर्फर्मेन्स एकदम दमदार छ र हाम्रो अजित सरले अब टल्काउनु भएको छ। आज मौसमको हिसाबमा हामीले सनराइज अर्थात् त्यो भ्यू देख्न पाउँछौँ जस्तो लाग्दैन, किनभने यो एकदमै हुस्सुले छोपिया छ। हिजो पनि यस्तै छोपिया थियो होइन, र अहिले बिहानको 6:30 भइसकेको छ। Let's see होइन, अब बिहानी समय छ, यहाँ त खासै चिसो मौसम छैन। टेम्परेचरको हिसाब हेर्ने हो भने 18-19 डिग्रीको छ। स्टार्ट हुनलाई त समस्यै हुँदैन, त्यसमा नो इस्यु होइन। Let's see, त्यही पनि बोल्दा बोल्दै भिडियो सायद यो लगभग 5.5 मिनट भइसकेको छ, त्यसलाई एडजस्ट गरिदिनु होला होइन। मैले यतिको हजुरहरूलाई इन्फर्मेसन र यतिको भन्नै पर्छ, यतिको लोयल हुनैपर्छ भन्ने मेरो आफ्नो धारणा भएको भएर मैले भने। अरू बाँकी हो no issue, no leakage, no केही छैन क्या। लिकेज भन्ने त कुनै त्यो नै छैन होइन, लिकेज भन्ने यताउति त्यस्तो केही पनि छैन। र अब स्टार्ट पनि गरौँ नि त। स्टार्टमा त नो इस्यु, त्यसमा त कुनै डाउटै छैन होइन। स्टार्टमा गाडीको पर्फर्मेन्समा, इन्जिनको पर्फर्मेन्समा त्यसमा त इस्यु नै छैन क्या, इस्यु नै छैन, मैले फेस गरेकै छैन। मेन भनेको चाहिँ जुन भित्र पनि मैले फिल गरेको यो जस्तै गियरको यो लिभरको यो भाग हुन्छ नि, यहाँ चाहिँ नि लगभग गाडी चल्दै गएपछि तातिन्छ के, लगभग अब अलि रेस दिएर अलि अब उकालोमा हिजो पनि आउँदाखेरि कन्याम आइपुग्ने बेलामा अलिकति तातिएको जस्तो, तर तातिएर पनि गियर अड्किने अर्थात् गियरमा कुनै समस्या हुने त्यस्तो भएको होइन कि मेन तातो चाहिँ भएको फिल भयो, जुन योभन्दा अगाडि मैले हाइलक्समा फिल गरेको थिइनँ होइन। र यी तेल झरिसकेको छ, यो उकालो ओह्रालोको बाटोले गर्दा हो कि, र किलोमिटर चाहिँ 513 किलोमिटर कुदाएको छ होइन। र स्टार्टको हेरौँ है त, ल हाफ क्र्याङ्कमै छ। अब यहाँ त खासै चिसो छैन नि त, चिसो नभएको हुनाले गर्दाखेरि टेम्परेचर त्यति डाउन छैन, नभएको हुनाले खासै समस्या छैन स्टार्टमा, त्यसमा हामीले ढुक्क हुनुपर्छ। तर इन्जिन बेस्ट छ र धुवाको पनि त्यस्तो इस्यु छैन, अल ओके छ। ल अब एकछिन हामी अब यहाँ ब्रेकफास्ट चिया पिउँछौँ, अनि त्यसपछि अनि फेरि हाम्रो कन्यामतिरको यात्रालाई कन्टिन्यू गर्छौँ। पानी अहिले चाहिँ छिट्टै हामीले महसुस गर्न पाएका छौँ होइन, जुन गाडीमा पनि देख्न सकिन्छ नि। यात्रा फेरि माथि कन्यामतर्फ गइँदैछ होइन सर?
हो,
अजित सरलाई कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ।
घरको मिस त भएको छैन नि?
छैन नि, घरमा अब गर्मी हुन्छ, यहाँ अब एकदम
यस्तो आनन्द छ, ज्याकेट लाउनु परेको छ है।
ज्याकेट लाउनु परेको छ।
तर यस्तो छ, आनन्दको छ बाटो। टाढा लगभग हामी बसेको ठाउँबाट मोटामोटी राख्छौँ न 10 किलोमिटर होइन।
10 किलोमिटर।
हामी कहाँ जाँदैछौँ दाइ?
कन्याम। कन्याम भनेको अब मेन भनौँ न चिया बगानको हाम्रो इलाम साइडमा मेन पोइन्ट, हब पोइन्ट भनौँ न होइन। र अब यो बाटो त ताप्लेजुङसम्म जाने भयो र जुन इन्डियाको पशुपतिनगर बोर्डर, जुन पशुपतिनगर त नेपालमा पर्यो, बोर्डर चाहिँ अब दार्जिलिङ जाने बोर्डर जानको लागि फिक्कलबाट यहाँ फिक्कल यहाँबाट 25 किलोमिटर होला होइन, 30 होला, 20।
20 होला, 20।
कन्यामबाट फिक्कलसम्म 5 किलोमिटर हो,
5-6 किलोमिटर मात्रै हो, 6-7 किलोमिटर।
रोग जान्छ कि क्या यार यहाँ बस्यो भने त
जान्छ।
रोग लागेको 10 वर्षको रोग यहाँ आएर बस्यो भने 1 घन्टामा जान्छ। त्यो चाहिँ सम्झिने पानी सम्झिने। हेर्नु न, आहा कस्तो मनै आनन्द हुनेछ क्या सर। हिजो पनि, हिजोभन्दा डेन्जर छ अहिले।
हिजो बेलुकाको भन्दा होइन,
नि आहा
यहाँ चाहिँ हावा दामी आउँछ है।
है सर, जाडो भएको छैन नि?
छैन।
हजुर स्पेसल पाहुना हजुरको अलिकति के। हाम्रो यहाँ अब नरेश सरलाई क्यामेराम्यान बनाइएको छ, गोप्रो बोक्नु भएको छ। अर्को हाम्रो क्यामेराम्यान भ्लगर यहाँ हुनुहुन्छ, बिसलाई यहाँ राखेको छ। ओहो कुल्च्यो क्या यसलाई, सरी पछाडि आएछ फेरि बजिया। अब पखाली बिस्कुट जाउँ।
र हामी अब यो हुस्सु हट्ने नहट्ने चान्स छैन, हट्ला नहट्ला, तर अब हामी माथि चाहिँ जाँदैछौँ, माथि जान्छौँ र तातो पानीले फ्रेस नुहाउँदाखेरि आनन्द आएको छ। जुन हिजो लाइटिङ देखिएको चाहिँ यहाँ हो। हिजो हामी यहाँसम्म आएर अनि फेरि फर्केर गएका थियौँ भने चिया बगान अब नजिक गएर देख, यहाँ त बन्द रहेछ नि त।
विशाल दाइ मर्निङ वाक गर्दै माथि।
रातो र चन्द्र सूर्य यहाँ फरफराइरहनु भएको छ हाम्रो झन्डा। र केही पनि छैन, यता पनि सेतो, यता पनि सेतो, यता पनि सेतो, गाडी पनि देखिया छैन। अनि के भएको यो फोकस? र यो चिया बगानको हामीले यति अब यो क्लियर भएको भए अझ मजाको देखिन्थ्यो है। तर चिया बगान भ्यू पोइन्ट भनौँ न यो मुख्य कन्यामको। र अब एकछिन बस्छौँ अनि फर्किन्छौँ, किनभने हिजो राति पनि आएको, बिहान अघि उता तल कस्तो घाम लागिरहेको थियो, यहाँ छैन। तर यो चेन्ज हुनसक्छ कि अब एकछिन आधी घन्टामा चेन्ज भएर क्लियर पनि हुनसक्छ। यो पहाडी मौसम भनेको भर हुँदैन नि त, एकछिनमै चेन्ज, घाम लागिरहेको हुन्छ, एकछिनमा पानी परिरहेको हुन्छ होइन, त्यस्तो चाहिँ रहन्छ भने हामी एकछिन यहाँको आनन्द लिन्छौँ यहाँ हावाको, अनि त्यसपछि तलतिर कन्टिन्यू रिटर्न यात्राको सुरुवात हुन्छ। गाह्रो भएन नि तपाईँलाई?
होइन।
ठ्याक्कै कन्याम लेखेको यो चाहिँ भनौँ न फोटो सुट गर्ने पोइन्ट यो होइन, मा आइपुगेका छौँ। अब यसरी चाहिँ सेल्फीबाट खिच्दाखेरि कन्याम उल्टो परिरहेको होला, हामी चाहिँ सुल्टै छौँ, हामी सुल्टै छौँ। ए हस्, हुन्छ, उहाँको चाहिँ फोटो टक्क फ्रेम मिलाएर खिच्नुपर्ने छ। के अरे फ्रेम अट्नुहुन्छ?
5 मिनटमा रेडी गरिदिइहाल्छु।
खानाको नास्ता खानको लागि 9-10 भयो। हामी फर्केर कन्यामको भ्यू पोइन्टमा पनि फोटो खिच्यौँ, तल पनि फोटो खिच्यौँ र बिचलाई यहाँ राखिएको छ भने अब यहाँ हामी केही चिया नास्ता गर्छौँ। चिया, कालो चिया त बिहान होटलमा पनि गरेर हिँडेको, सोचेको जस्तो भ्यू आएन। अब यहाँ अझ हामी आधी घन्टा लगभग 45 मिनट बस्छौँ, त्यतिखेरसम्म पनि भ्यू क्लियर भयो भने अझ राम्रो देखाउन सकिन्छ होला। मौसम हेरौँ न, मौसम माथि कस्तो छ, यहाँ कस्तो छ होइन त? यहाँ पुरै घाम टन्टला पुरा, फेरि पसिना आउने बेला भयो। तपाईँको ज्याकेट अब खोल्नु खोल्नुपर्ने बेला भयो।
अब त खोलिहाल्नु।
ए, 5 किलोमिटर माथिसम्म हुस्सुले केही नदेखिने बाटो छ। अब यहाँ टन्टलापुर घाम छ र अब लगभग 12-15 किलोमिटर जति होला चाराली पुग्नलाई। क्लियर छ यहाँ। यस्तो मौसम माथि कन्याममा भएको भए सही भ्यू आउँथ्यो,
फोटोसुटहरू दामी हुन्थ्यो।
दामी हुन्थ्यो। फाइनली झरिसकेका छौँ तराई भेगमा भनौँ न होइन, पहाडी भेगबाट तराई भेगमा झरिसकेका छौँ। र अब कहाँ जाँदै अझै छ हामी?
सालबारी।
सालबारी। सालबारी भनेको के हो भन्ने कुरा अहिले गएर हामीले हेरि नै हाल्छौँ है। अब हरियाली यसरी घाम लागिसकेपछि त फेरि क्लियर भएपछि त होइन, मनसुनको समय छ, हरियाली हुने भइहाल्यो। अब हिउँदको समय भएको भए अलि
सुपारीका बोटहरू।
सुपारीका बोटहरू, यी अब यो झापा सुपारी पाउने ठाउँ र यो झापाको भित्री भित्री गाउँमा छिर्दैछ, 64 किलोमिटर कुदेको छ तेल। अब हेरौँ। र यो हाम्रो यो सालबारी हो कि सालघारी हो, अहिले मैले पढाएको छुइनँ प्रनाउन्सिएसन, अहिले एकछिनमा करेक्सन गरौँला, सालबारी हो कि सालघारी हो भनेर। र 11 बजे 7 मिनट गइसक्यो भने हामी माथि कन्यामको चिसो खाएर अनि फेरि यो अब तराईको बिर्ता मोडको यो तराईको चाहिँ नि गर्मी खान आइसकेको छ। आइसकेको छ भने अब यहाँ एक्सप्लोर गरिन्छ, एकदम भ्यू सही सिनहरू छ भन्नुभएको छ हाम्रो अजित सरले। हेरौँ कस्तो रहेछ, त्यो अनुसारले हजुरहरूलाई दृश्य क्याप्चर गरेर देखाउँछु। अब यो अगाडि के अरे सर, यो सल्लाहबारी, सल्लाहबारी, ए सरी, सालबारी। यी सालै सालको रुख भएको भएर सालबारी भएको। गुड गुड। ल हेरौँ न दृश्य, बिचमा बाटो छ, साइड साइडमा सालको रुखहरू छ, त्यो हुनाले यसलाई सालबारी भनिएको छ भने यसमा त टिकटक सही बन्छ कि क्या सर? यहाँ गाडी ल्याउनु पायो भने चाहिँ सही भन्थ्यो कि, अब गाडी ल्याउनु पाइँदैन। सर त्यहाँबाट गाडी इन्ट्री गरेर होइन, यहाँबाट टक्क बनाउँदाखेरि चाहिँ आउँथ्यो।
फिल भइरहेछ दाजुहरूलाई?
एकदम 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 शीतल आनन्द आइरहेछ।
एकदम बबाल।
तराईको बिचमा लुकेको यो शीतलता पाउने ठाउँ रहेछ। र अब हामी कछुवा संरक्षण तथा प्रजनन केन्द्रमा कछुवाको प्रजाति अघि हजुरले हेरिहाल्नुभयो त्यसमा बोर्डमा, त्यही प्रकारको चाहिँ नि हामी त्यहाँ गएर हेर्छौँ होइन कछुवा।
झुलुङ्गे पुलको गाइडलाइन्स दाइ के भन्नुपर्छ, के भन्नुहुन्छ यताको बारेमा?
मेन भनेको यो जुन अब जुन किसिमले व्यवस्थित गरिएको छ नि यो पार्कमा, यहाँ घुम्न आउनेहरूले यसको नियम पालना गर्नु पर्यो। फोहोर जथाभावी नफालौँ भन्नको लागि ठाउँ ठाउँमा डस्टबिन पनि राखिएको छ। पानीको बोतल, अब गर्मी छ पानी पिइन्छ, बोतल यसरी फाल्ने होइन, लगेर डस्टबिनमा राख्ने। र यो नेचरसँग रमाउन सिक्नुपर्छ, त्यति हो। हाम्रो अजित सरको जस अहिले एक्सर्साइज हुने भयो क्या बिहान बिहानै, के अरे कन्यामको डाँडो पिङ पनि रहेछ त है यो साल। सही छ ल। हावा यो बिचमा पोखरी अनि रुखहरूले गर्दाखेरि एकदम हावा चल्यो, शीतल छ क्या, सही ठाउँ हो यो ल। पार्किङमा राखियो हाम्रो सुरुङ्गाको चाहिँ ह्याप्पील्यान्ड, यो जुन भनौँ फन पार्क हाम्रो काठमाडौँतिर पनि भएको, यो अहिलेको चलेको चाहिँ नि यो भने जस्तो ह्याप्पील्यान्ड भनेर यहाँ हामीले देख्न सक्छौँ भने स्विमिङ गरिन्छ। अब गर्मी भयङ्कर छ। सही भाइब छ है यहाँ, घन्टाघर पनि रहेछ।
ताजमहल पनि छ।
हामी ताजमहल आइपुगेका छौँ होइन। ताजमहल सही बनाएको छ ल, सही ताजमहल। जस त्यस्तै त्यस्तै भाइब्स देखाउन खोजेको छ ताजमहलको जस्तो।
यसलाई यहाँ ल्याएर राखिएको छ। अब यो बिर्तामोडको अन्तिम दिन भनौँ न, बसाइँ अन्तिम दिन। बिर्तामोड भन्दा नि झापा, अहिले हामी बिर्तामोड भन्दा नि धेरै ओरा छौँ। फेरि फर्केर अजित सरलाई घर पुर्याउन जानु छ होइन। हामी जुन स्विमिङ पुलमा गयौँ, स्विमिङ खेल्यौँ होइन। स्विमिङ खेलेको ठाउँ सुरुङ्गा भन्ने ठाउँमा रह्यो भने ह्याप्पी ल्यान्डसम्म के थियो बिर्सिसकेँ मैले, हजुरले हेरिहाल्नुभयो यही भिडियोमा। र अनि त्यहाँबाट पनि अझ उता हाम्रो अजित सरको भर्खर नयाँ खोलेको जाउँ न त त्यहाँ साथीकोमा गएर बस्नु भन्नुभयो र हामी अनि यहाँ आएका छौँ। लगभग दमकको आसपासमा छौँ भनौँ, दमककै छौँ भन्दा पनि केही फरक पर्दैन। फेरि अर्को 25-30 किलोमिटर बिर्तामोड गएर सरलाई छोडेर अनि जानुपर्नेछ। र अब यहाँ बसिन्छ, रेस्ट गरिन्छ, किनभने थके लागेको छ लास्टै। निन्द्रा पनि अस्तिदेखिको निन्द्रा पुगे पनि छैन। स्विमिङ गरियो, स्विमिङ गरेपछि थके लाग्छ। जस आनन्द लियो भनौँ न, स्विमिङको आनन्द लियो भने।